नमस्कार, म विशाल सुनार। अहिले म दुल्लु नगरपालिकाको वडा नम्बर 5 मा रहेको भुमेथान धारा परिसरमा आएको छु। यो जुन दृश्य तपाईँले देखिराख्नु भएको छ, यो दृश्य सधैँ यस्तो थिएन। धेरै वर्ष, आजभन्दा 60-70 वर्ष अगाडिसम्म यो एउटा बारीको रूपमा प्रयोग गरिन्थ्यो। 2013 सालमा योगी नरहरिनाथको यात्रा दैलेखको दुल्लु क्षेत्रमा भइसकेपछि उहाँले यस क्षेत्रमा भएका सम्पदाहरू, पौराणिक पुराणमा उल्लेख भएका क्षेत्रहरू कहाँ कहाँ हुन्, कुन ठाउँमा चाहिँ सम्पदाहरू रहेका छन्, दबिएर छुपेर रहेकाहरू, लडेर रहेकाहरू अथवा चाहिँ उत्खनन नभएका चिजहरू कहाँ कहाँ छन् भन्ने कुरामा उहाँले राम्रो रुचि थियो, उहाँसँग राम्रो ज्ञान पनि थियो। त्यो ज्ञानको आधारमा उहाँले केही ठाउँ पत्ता लगाउनु भयो र तत्कालीन समयमा यहाँका स्थानीयहरू, त्यति बेलाका मुखियाहरू अथवा जिम्मेवारहरू को को हुनुहुन्थ्यो, उहाँहरूलाई ल्याएर अलिकति थोरै उत्खनन गरेर माथिल्लो ढुङ्गाको माथिल्लो भागसम्म उहाँले देखाएर छोड्नु भएको थियो। र त्यो छोडेको 70 वर्षपछि जननिर्वाचित स्थानीय सरकार आइसकेपछि घनश्याम भण्डारी नगर प्रमुख भएको बेलामा चाहिँ यसलाई पुनः उत्खनन गरियो। यहाँका स्थानीयहरू आफ्नो स्रोत साधनको आधारमा उत्खनन गरियो। मलाई लाग्छ 70-78 सालतिर यसको उत्खनन गरिएको थियो। उत्खनन गरेको 5-6 वर्ष भइसकेको छ र यसको भव्य र विराट स्वरूप चाहिँ अहिले जुन देखिराख्नु भएको छ। दुल्लु नगरपालिकाभरि भएका यस क्षेत्रमा अथवा दैलेख क्षेत्रमा भएका मग्राह धाराहरूको तुलनामा चाहिँ यो सबैभन्दा भौतिक संरचनाको हिसाबले ठुलो र व्यवस्थित पनि देखिन्छ। भनिन्छ तत्कालीन राजाहरूले प्रयोग गर्ने, राजाले प्रयोग गर्ने धाराको रूपमा थियो, त्यसैले यो विशेष छ भन्ने गरिन्छ। जे होस्, दुल्लु क्षेत्रमा भएका सम्पदाहरू अझै पनि यत्रतत्र सर्वत्र छरिएको अवस्थामा, दबेको अवस्थामा, लुकेको अवस्थामा छ। त्यसलाई उत्खनन गर्नुपर्ने, त्यसलाई संवर्धन गर्नुपर्ने, त्यसलाई प्रवर्धन गर्नुपर्ने विषयमा स्थानीय सरकारले आफ्नो बरकतले भ्याएअनुसार काम गरेको देखिन्छ भने प्रदेश र सङ्घ सरकारबाट, खास गरी पुरातत्व विभागबाट जुन अनुपातमा काम गरिनुपर्थ्यो दुल्लु क्षेत्रको लागि, त्यो चाहिँ पटक्कै हुन सकेको छैन भन्न चाहिँ गाह्रो छैन। दर्शकबिन, जुन अनुपातमा दुल्लु क्षेत्रमा सम्पदा रहेको छ, यसलाई पनि विश्व सम्पदा सूचीमा सूचीकृत गर्नको लागि चाहिँ पर्याप्त छन् भन्ने मलाई लाग्छ। किनभने झन्डै झन्डै यहाँ जुन नेपाली खस भाषाको सभ्यता हुर्किएको ठाउँको रूपमा भाषा, कला, साहित्य, संस्कृति सम्वर्धन र प्रवर्धन भएको क्षेत्रको रूपमा यहाँबाट प्रादुर्भाव भएका विभिन्न 20-30वटा 32वटाभन्दा बढी जात जातिहरूको उद्गम थलोको हिसाबले हेर्ने हो भने करिब करिब 1500देखि 1600-1700 वर्ष मध्यकालभन्दा अगाडिसम्मका पुरातात्विक सम्पदाहरू यस क्षेत्रमा पर्याप्त मात्रामा देख्न सकिन्छ। यसको आधारमा आवश्यक अनुसारको सोधखोज अनुसन्धान गरेर अगाडि बढ्ने हो भने यस दुल्लु क्षेत्रमा भएका सम्पदाहरूलाई पनि विश्व सम्पदा सूचीमा सूचीकृत गर्न सकिने, मूर्त अमूर्त सम्पदाहरूलाई सूचीकृत गर्न सकिने पर्याप्त आधारहरू छ। यसतर्फ पनि सम्बन्धित सरकारलाई निकायको ध्यानाकर्षण होस् भन्ने पनि हामीले अभिप्राय लिएका छौँ। यदि तपाईँ इतिहासको रचना गर्दै हुनुहुन्छ, नेपाली भाषा, नेपाली साहित्य, नेपाली संस्कृति, नेपाली परम्पराहरूको इतिहास खोजी गर्दै हुनुहुन्छ भने तपाईँ दैलेखको दुल्लु क्षेत्र नआइकन, यस क्षेत्रको भ्रमण नगरिकन, यहाँका स्थानीय सम्पदाहरू, यहाँका भएका मूर्त अमूर्त सम्पदाहरूको अध्ययन नगरिकन तपाईँ कहिले पनि तपाईँको अध्ययनहरू पुरा हुन सक्दैन। खास गरी खस नेपाली भाषा साहित्यको विशेष गरी होइन, किनभने पूर्वतिर पूर्व किराँत सभ्यता छ होइन, यता पश्चिमतिर चाहिँ खस भाषाको सभ्यता छ, नेपाली भाषा संस्कृतिको सभ्यता छ। त्यसैले तपाईँ कोही पनि अध्येता हुनुहुन्छ भने, तपाईँ सोधखोज अनुसन्धानमा रुचि गर्नुहुन्छ भने एकपटक आउनुहोस्। यो दुल्लु क्षेत्र नटेकेसम्म तपाईँको त्यो अध्ययन पुरा हुँदैन, यसलाई मानिदिनुहोस्, स्वीकार गरिदिनुहोस् कम्तीमा होइन। त्यसैले तपाईँको अध्ययनमा यहाँ आइपुग्नु भयो भने हुनसक्छ अन्त पनि अध्ययन गर्नुहोला, तर यहाँसम्म आइपुग्नु हो भने त्यो अध्ययनलाई थप पृष्ठपोषण हुनको लागि त्यस्ता पर्याप्त सम्पदाहरू, पर्याप्त यहाँका मूर्त अमूर्त सम्पदाहरू यहाँ जीवन्त रूपमा रहेको छ। त्यसैले दैलेखको दुल्लु क्षेत्र प्राचीन इतिहास मात्रै बोकेर होइन, यसको गर्भमा धेरै त्यस्ता सम्पदाहरू, धेरै त्यस्ता महत्त्वहरू, सम्भावनाहरू बोकेर दुल्लु अहिले पनि जीवन्त बाँचेको छ। यो बाँचेको दुल्लुलाई तपाईँले पनि श्रवण गर्नुहोस्, यसलाई हेर्नुहोस्, तपाईँ आफ्ना चरणकमलबाट दुल्लु क्षेत्रलाई स्पर्श गर्नुहोस्। त्यसपछि भने तपाईँले त्यसको आत्मा ढुकढुकी पक्कै पनि बुझ्नुहुनेछ भन्ने विश्वाससहित बिदा हुन्छु। नमस्कार।